नेपालमा त तपाईँले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन।
हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय।
मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्। दोषी।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुईमध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफूमाथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। जहाँसम्म
नेपालमा त तपाईँले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर दुईजना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भएर हुनाले त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधानके काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। ल जाउँ न त, तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ। यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री, मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।